हामीले सामान्य रूपमा यदि सामाजिक र सांस्कृतिक रूपान्तरण गर्नु छ भने आम सञ्चारको माध्यम अत्यन्तै प्रभावकारी हुन्छ। हामी घर घरमै कति पुगेर सरकार त कहाँबाट पुग्न सक्ने, अभियन्ता घर घरै कसरी पुग्न सक्ने, तर अब अहिले रेडियो, टेलिभिजन, इन्टरनेट, मोबाइलको पहुँचको कुरा गर्नुहुन्छ भने हामी सबै प्राय प्राय सूचना र सञ्चारका माध्यममा पहुँच पुर्याउने भइसक्यौँ। त्यसो भइसकेपछि अबको हाम्रो कुरा के हो भने यसबाट हामीले उपयुक्त आर्थिक सामाजिक रूपान्तरणका लागि र सांस्कृतिक परिवर्तनसम्मको लागि उपयोगी हुने सामग्रीहरू तयार गर्ने, त्यसलाई सम्प्रेषण गर्ने, सम्प्रेषण गर्ने पूर्वाधार र माध्यमहरूलाई हामीले बलियो बनाउने, त्यो क्रममा हामी लाग्दैछौँ। Value based journalism, ethical journalism जे हामी भन्छौँ, नैतिक र सामाजिक मूल्य मान्यतामा आधारित र सामाजिक जिम्मेवारी सहितको पत्रकारिता विकास गर्नको लागि अबका पाठ्यक्रमहरू, अबका पठन पाठनहरू, अबका अनुसन्धानहरू र अबका सूचना सम्प्रेषण गर्ने विधिहरूलाई त्यो जवाफदेहिता र त्यो जिम्मेवारिता पनि सँगसँगै अघि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। खास गरी अहिले उच्च शिक्षामा हामीले अलिकति बढी नैतिकतासँग सम्बन्धित, नीति सम्बन्धी, मूल्य मान्यतासँग सम्बन्धित पाठ्यक्रमहरू विकास गर्नुपर्छ भनिराखेकै छौँ।